विशेष गरी ब्राह्मण समाज नेपालको यो विधानले उल्लेख गरे अनुसारको चाहिँ नि हाम्रो नगर कार्य समिति जेठ 5 गते भएको छ यस रजिस्टरमा र हाम्रो विशेष गरी नगर प्रमुखको प्रमुख आतिथ्यतामा र जिल्ला अध्यक्ष पुण्यप्रसाद तिमल्सिनाको उपस्थितिमा चाहिँ नि हामी गठन गरेका थियौँ। हामी कार्य समितिका सदस्यहरू अनि मनोनित सदस्यहरू छौँ र अनि त्यसपछि यो विधानले चाहिँ नि वडा कार्य समिति गठन गर भनेर भनेको छ। 9 देखि 13 जनासम्मको एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, अनि सचिव, त्यसपछि गएर कोषाध्यक्ष, अनि त्यहाँबाट गएर चाहिँ नि अनि सहसचिव गरे 5 जनाको चाहिँ नि वडा कार्य समिति ती पदहरू लगायत 9 देखि 13 जनाको चाहिँ नि एउटा बोडी गठन गर्ने भन्ने हुन्छ र त्यसमा चाहिँ नि हामीले सल्लाहकार पनि राख्नुपर्ने हुन्छ भनेर हामीले अनि केही सल्लाहकार पनि गठन गर्दै गरेका छौँ। यसरी हाम्रो गठन गर्ने क्रममा हामी अब यो जेठपछि असार लायो अनि साउन भदौ यस्तै यस्तै हुँदाहुँदै हामीलाई चाहिँ नि जिल्लाले पनि ताकेता गरिरहेको थियो र अनि रामपुरतिर पनि गठन गरिएको छ, यहाँ किन भएन भन्ने कुरा पनि भएको थियो। र पनि अनि त्यहाँबाट गएर हाम्रो केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर चाहिँ नारायण प्रसाद अधिकारी हुनुहुन्छ, विनोदी मण्डली विनोदी वार्ड नम्बर 3 मा जन्मनु भएको, अहिले घर वार्ड नम्बर 8 मा छ, पोखरामा बस्नुहुन्छ, प्राध्यापक रिटायर हो उहाँ केन्द्रीय अध्यक्ष हो। र त्यसपछि जिल्ला अध्यक्ष हाम्रो उहाँ अर्जुन तिमल्सिना हो। यहाँ चाहिँ मणिको चाहिँ मणिपुर गुरुकुल पाठशाला स्थापना उहाँहरूकै देनबाट भएको हो। यसरी उहाँहरूले चाहिँ बाट हामी अहिले गठन गर्नुपर्छ भन्ने कुराले र म उहाँहरूको पनि त्यो मणि त्यो भरत पुण्यप्रसाद तिमल्सिनाको चाहिँ नि आँधीखोला गाउँपालिका अन्तर्गत पर्छ। उहाँले चाहिँ वेद विद्याश्रम चाहिँ गुरुकुल पाठशाला खोल्नु भएको छ। अनि त्यो खुलेको ठाउँमा ब्राह्मण समाजको चाहिँ आँधीखोलाको गठन गर्ने क्रममा म त्यहाँ पनि उपस्थित भएको छु। यसरी कालीगण्डकीमा गठन गर्ने क्रममा पनि म त्यहाँ उपस्थित भएको छु। अनि मिर्मीमा गठन भएको थियो र अहिले हामी अब गठन गर्नुपर्छ भन्ने कुराबाट हाम्रो छिमेकी जिल्ला पाल्पालेबाट चाहिँ नि रामपुरबाट चाहिँ नि बाट त्यहाँ।